अब टक्क यस्तो भइसकेको छ होइन। अब आफैले पकाएको आफूलाई मिठो लागिहाल्छ, त्यो भएर टक्क लाएर खाइवरी रिभ्यू दिउँला है त कस्तो भएको भनेर। सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। आजको समय भए चाहिँ बिहानको तपाईँको 6:10 भइरह। मेरो कलेजै 6:10बाट हो, म 6:10मा घरमै छु। अब चाहिँ हतार हतार कलेज जानुपर्ने हुन्छ। कलेजमा खासै मोबाइल एलाउड छैन, कलेजमा भ्लगिङ गर्न सकिन्न होइन। अहिले चाहिँ कलेज गएको, तपाईँहरूलाई भेटौँला पछि। फाइनली कलेज चाहिँ हिँडिसकेँ होइन। अब तपाईँहरूलाई कलेज गएर भेटौँला, नत्र कलेजबाट फर्किने बेला भेटौँला है त। कलेज छुट्टी भइसक्यो होइन। अब चाहिँ बाइकमा पेट्रोल हाल्न जानुपर्ने हुन्छ। अब तपाईँहरूलाई सिधै पेट्रोल पम्प गएर भेटौँला है त। ल अब चाहिँ बाइकलाई इनर्जी डोज दिउँ है त, रिफ्युल गरेर। म चाहिँ घर पनि आइसकेँ होइन। अब तपाईँहरूलाई भित्र जाउँ, मुख धुन्छु, लुगा सुगा फेर्छु अनि खानासाना खान्छु, अनि त्यसपछि भेटौँला है त। कोही पनि छैन हौ घरमा त, के हो यस्तो, त्यही सन्नाटा छ त घरमा। तपाईँहरूलाई चाहिँ छ नि होइन, म एउटा अचम्मै कुरा देखाउँछु ल। मैले चाहिँ कोठा सफा गर्छु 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 भनेको चाहिँ 5-7 दिन भइसकेको थियो, तर आज मम्मीले सफा गरेर गइसक्नु भएछ। टेन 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 आज यस्तो भएछ। अब आज यस्तो सफा सुत्नुपर्ने हुन्छ है। ल साथीहरू, अब चाहिँ लुगासुगा फेरौँ, खानासाना खाउँ, अनि त्यसपछि तपाईँहरूलाई भेटौँला। अनि मैले चाहिँ फाइनली खाना खाइसकेँ होइन, तर ड्रेस चाहिँ चेन्ज गरेको छैन। कोट चाहिँ फुकालेँ, कोट र स्वेटर होइन। अब यो सर्ट एकछिनमा फुकाल्छु, लास्ट चाड भइरहेको छ। ओढ्नीभित्र चट्ट बसेर म चाहिँ यहाँ तपाईँहरूको सिआइडी हेर्दैछु होइन। अब एकछिन सिआइडी हेरौँ होइन, त्यसपछि तपाईँहरूलाई एकछिनमा भेटौँला है त। तपाईँहरूको टाइम चाहिँ भनेको भइसकेको छ 2:27 है। म भएको सिरानीभित्रै छु होइन। जस्ट लुगासुगा चाहिँ खोलेर यतातिर राखेको छु। अब यो चाहिँ मुनि तर ह्याङ्गर टाङ्नुपर्ने हुन्छ। सिरानीभित्रै छु, टिभी नै हेरिरहेको छु होइन। तर अब चाहिँ भोक लागेको जस्तो भयो, माथि गएर चिया बनाएर खान्छु, चाउचाउ खान्छु। अनि चाहिँ क्रिकेट खेल्न जाउँ कि नजाउँ भइरहेको छ होइन, के के हुन्छ। आजको दिन त यत्तिकै बित्यो यार, 2 बजिसक्यो यार लिटरली त। अब चाहिँ फाइनली 2:30 पनि भइसक्यो होइन। फाइनली म चाहिँ उठि पनि सकेँ। अब माथि जान्छु अनि तपाईँलाई भेट्छु है त। चिया र बिस्कुट खाउँ कि भनेर सोचेको थिएँ, तर अब यहाँ चाउचाउ पनि रहेछ अनि अन्डा पनि रहेछ। त्यसैले अब म चाहिँ यहाँ चाउचाउ अन्डा खाने सोचेको छु। त्यसको लागि सबैभन्दा सुरुमा थोरै कराईमा यसरी टक्क तेल हालौँ होइन। चट्ट लाएर हामीले अन्डालाई यहाँनिर घोलेर हाल्छौँ होइन। अनि तपाईँहरूले चाहिँ अन्डातिर अनेक किसिमको केही हाल्नुहुन्छ होला, जस्तै अब खुर्सानी, प्याज, मान्छेहरूले आफ्नो आफ्नो हिसाबले हाल्छन् नि। तर म चाहिँ त्यसो भन्दा नि मलाई चाहिँ प्लेन अन्डा मनपर्छ, त्यसैले म चाहिँ केही पनि हाल्दिनँ होइन। अन्डा हाल्छु अनि खालि यसलाई चाहिँ नुन हालेर घोलिदिन्छु। अनि त्यसपछि अब अहिले अब तेल पाइसक्यो, अब अन्डालाई यसरी हालौँ होइन। अब यो अन्डा पनि बनाएर यस्तो भइसक्यो होइन। अब यो अन्डालाई चाहिँ भुजुरी बनाऊँ अनि यहाँ माथिबाट चाहिँ चाउचाउ हालौँ अनि थोरै पानी हालेर छोप्न छोडिदिउँ। त्यसपछि त बनेको नि हाम्रो अन्डा चाउचाउ। अब मान्छेहरूलाई छुट्टै छुट्टै रेसिपी मनपर्छ, अब अरूले अरू हिसाबमा बनाउनुहुन्छ होला, त्यसको लागि चाहिँ ठिकै हो। आफ्नो आफ्नो हिसाबमा नि त मलाई यसरी मिठो लाग्छ, मैले यसरी बनाउनु पाइन्छ। बेला मैले भुजुरी बनाउँछु, त्यसपछि यो चाउचाउ। फाइनली अन्डा पनि भुजुरी भइसकेको थियो। तपाईँले अहिले देख्नु भएको थियो होला साइडमा मैले दुईवटा चाउचाउ राखेको थिएँ भनेर होइन। अब दुईवटा चाउचाउलाई चट्ट लगाएर हालिदिउँ, अनि त्यसपछि थोरै पानी हालौँ, अनि त्यसपछि यसलाई छोपेर राखौँ। त्यसपछि त फाइनली our चाउचाउ अन्डा is ready होइन। अब त्योभन्दा नि मुख्य कुरा तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने हाम्रो चाहिँ 7 डे 7 भ्लग्सको चाहिँ टार्गेट फाइनली रिच भइसकेको छ। र तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। यसै गरी हामी चाहिँ 365 डेज 365 भ्लग्सतिर जाने सोचेका छौँ। त्यसको लागि हजुरहरूले यदि साथ सपोर्ट दिनुभयो भने हामी पुगिहाल्छौँ होइन। ल अहिलेलाई चाहिँ अब टक्क लाएर मेरो रेसिपी हेरेर थोरै साथ सपोर्ट दिनु होला है त। It is finally ready है, भइसकेको छ, यस्तो पाकेको छ टक्क। अब टक्क यस्तो भइसकेको छ होइन। अब आफैले पकाएको आफूलाई मिठो लागिहाल्छ, त्यो भएर टक्क लाएर खाइवरी रिभ्यू दिउँला है त कस्तो भएको भनेर। तपाईँको अब खाँदा खाँदै बोल्ने कुरा त आएन, त्यसको लागि मैले भोइस ओभर भए नि गरेर भन्नु त पऱ्यो नि कस्तो चाहिँ भएको रहेछ मेरो चाउचाउ अन्डा भनेर होइन। अब आफूले पकाएर भोक लागेको भएर नि होला, मैले चाहिँ I find it so yummy होइन। अब आफूले नै पकायो, अब यम्मी नि भन्नु परिहाल्यो। दुई चार गाँस त खाइसकेँ, त्यही तपाईँहरूले हेर्न सक्नुहुन्छ नि, यसो हेर्दै मिठो मिठो देखाएको छ नि यो चाउचाउ अन्डा।
फाइनली खानासाना पनि खाइयो होइन। अब चाहिँ म क्रिकेट खेल्न जानुपर्ने हुन्छ। पेट पूजा गरेपछि अब टन्न भइहाल्यो। अब एकछिन एक डेढ घन्टा चाहिँ क्रिकेट खेल्न जानुपर्ने हुन्छ। अब तपाईँहरूलाई म त्यहाँ सिधै चौरमा गएपछि भेटौँला है। फाइनली खेल्ने ठाउँमा नै आइसकेँ होइन। खोइ केटाहरूले यहाँ 2 बजीदेखि खेल्ने भन्थे, अहिले 3:30 भइसक्यो। अहिले 3:30 भन्दा 3 भइसक्यो। 2 बजीदेखि खेल्यो भने 1 घन्टा भइसक्यो, केटाहरू खेलेको छैनन्। खोइ के गरे हो, मान्छे नभएर जस्तो छ आज धेरै, के गरे हो थाहा छैन। अब त्यहाँ जाउँ बुझौँ अनि तपाईँहरूलाई सिधै खेलेपछि छुट्ने बेला भेटौँला। कति खेलेको मात्रै क्लिप देखाउँ तपाईँहरूलाई होइन।
केटाहरू किन कुर्याएर छन् भन्दाखेरि यो सफल र अभिषेक नभएर कुर्यारे होइन। अब फाइनली आइसक्यो होइन, अब हामी खेल्नुपर्ने हुन्छ। ल
अब दिनदिनै क्रिकेट खेल्न गएको छ, सबै क्लिप देखायो भने तपाईँहरूले झर्को मान्नुहुन्छ होला। अब तपाईँहरूले हेर्न सक्नुहुन्छ एक दुईवटा क्लिप होइन। बलिङ गर्ने चाहिँ मै हो, फर्स्ट बल बिट गराएँ अनि यो चाहिँ अर्को मलाई चौका नै हानेको थियो एउटा भाइले, त्यो क्लिप देखाएको होइन। नराम्रै चौका हान्यो नि, टेन्सन के पुरै चौका नै हान्छन् हौ मलाई त।
फाइनली गेम सेम सकियो होइन। अनि यहाँनिर अब गफसफ हुँदैछ होइन। हाम्रो यहाँ बालकुमारी फास्टेस्ट बलर हो दिवस। के छ दिवस, के छ बलिङ किन बिग्रियो आजकल? तपाईँहरूले हिजो त्यो सन चाहिँ उयो यो रुखमा देख्नु भएको थियो होला होइन, तर आजै सन मुनितिर गइसक्यो, सनसेट भइसक्यो है।
दुईजना बिच सुपर ओभर, अभिषेक दाई र निश्चल दाई। फर्स्ट बल नो बल, छक्का। 3 बल भयो, वाइड,
चौकै त होला।
चौका, छक्का नै, छक्का नै। भिडियो बनेन कि यो छक्का नै।
आज खुसी लाग्छ मलाई।
अब अभिषेक दाईको ब्याटिङ। अभिषेक दाई कतिको टार्गेट? 17को टार्गेट।
हानिदिन्छ कि
एक बल चौका।
सकै हान्नु पऱ्यो उसलाई।
अभिषेक दाईको दामी क्लिप आइरह है। छक्का है, छक्का है,
दाइ रिडमा हो क्या?
छक्का है,
नफालेर पेस फाल्दा एक बल बाँकी छ। ल
डट। हारे है अभिषेक दाईले।
हो, मन जानु पाउँछ आज।
3टा चौका 3टा डट, विनर है विनर।
भएको थियो होइन। मैले सुपर ओभर जितेर पैसा जितेको थिएँ। अनि टक्क लगाएर हामी चाहिँ खाजा खान यहाँ निस्पा खाजा घर भन्ने ठाउँतिर होइन। अनि अब चाहिँ हामी यहाँबाट घर जान्छौँ होइन। अब आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा चाँडै नै।
भोलि पनि सुपर ओभर खेल्नुपर्छ, म खतिवडाले जित्छु।
ल तबसम्मको लागि बाई। यहाँ हान्न ठ्याक्क बाई हो ठ्याप्प।